अब यो यातना दिएको भन्ने कसुरमा यसमा के भनेको छ भने पीडित भनिएका दिलीप सिंह विष्टलाई पक्राउ गरी हिरासतमा राख्दाको बखत निजको स्वास्थ्य परीक्षण गरेकोमा निजको शरीरमा कुनै घाउ चोट निलडाम नदेखिएको हैन। त्यसपछि शारीरिक मानसिक अवस्था सामान्य रहेको भन्ने परीक्षण रिपोर्टबाट देखिएको। निजलाई त्यो ज्यान सम्बन्धी कसुरमा अदालतमा म्याद थपको क्रममा पटक पटक सोद्धाखेरि पनि निजले त्यो मलाई चाहिँ यातना दिएको छ, त्यस्तो चाहिँ अमानवीय व्यवहार गरेको छ त्यस्तो भन्ने कुरा नखुलाएको। निजलाई जमानीमा छोड्दाखेरि पनि स्वास्थ्य परीक्षण गराएको छ, त्यो स्वास्थ्य परीक्षणमा पनि कुनै चोटपटक देखिएको छैन। निजको जो मानसिक रोगी भन्ने छ त्यो मानसिक रोग निजको पुरानो नै भएको भन्ने तिनै आधार हो यो यातना दिएको भन्नेमा हैन।
अनि अर्को चाहिँ प्रमाण नष्ट।
अर्को प्रमाण सार्वजनिक न्याय विरुद्ध कसुरमा यहाँ यी प्रतिवादीहरू उप घटनाको सूचना पाउनासाथ खोज तलासमा तदारुकता नदेखाएको, घटनास्थललाई सूचित नगरेको, प्रमाण नष्ट गराउन नियत भएको, मृतकको कट्टु सुरुवाल यौनाङ्ग धोई पखाली गरेको, कपी साइकल सुरुवाल जस्ता भौतिक प्रमाणहरू सुरक्षित राख्न नसकेको, सर्ट बरामद गरी खल्ती घटनास्थलमा फालेको देखाएको, सुरक्षाको व्यवस्था नगरी लापरवाही गरी प्रमाण नष्ट गराएको भन्ने अभियोग लागेको हैन। त्योमा मृतक लास घोप्टो दाबी रहेकोमा मृतक लास घोप्टो परी पानीमा डुबेको देखिएको, घुँडामुनि पानी हुने गरी घटनास्थल रहेकोले फिता वा डोरीले घटनास्थल घेर्ने परिस्थितिले सम्भव नदेखिएको, घोप्टो परेको लासलाई ओल्टाइ पल्टाइ हेर्नुपर्ने र तिघ्रामा हिलो लागेको अवस्था हुँदा हिलो पखाल्नु पर्ने नै देखिएको, चोटपटक वा निलडाम छ छैन भनी हेर्नको लागि हिलो हटाएको कार्य अनुसन्धानकै भाग भएको, सुरुवाल हिलोमा हुँदैन र मृतक शरीरको तल्लो भाग नाङ्गो हुँदा सो छोप्न पानीमा चोबल्ने कार्य स्वाभाविक रहेको, दिलीप सिंह विष्टको घरबाट बरामद भएको सर्टको खल्ती पछि घटनास्थलमा फेला पारी नयाँ प्रमाण देखाउन खोजेको भन्ने कार्य दाबीको कानुनको दफाले अपराध घोषणा नगरेको अवस्थामा सो हदसम्म प्रमाण सङ्कलनमा त्रुटि नभई प्रमाण लोप गर्ने गराउने कुनै कार्य भएको भन्न मिल्दैन। घटनास्थलबाट प्रमाण सङ्कलन गरी लाससहित ट्र्याक्टरमा अस्पताल ल्याउने क्रममा अनियन्त्रित भिडले लास र सबुत समेतको ट्र्याक्टर नियन्त्रणमा लिई सुरुवाल, साइकल, कपी समेतका भौतिक वस्तुहरू ल्याएको भन्ने सम्बन्धमा आफू अनुसन्धान अधिकृत भई आफ्नो जिम्मेवारीका प्रमाणहरूलाई संरक्षण गर्न नसक्नु, अनुसन्धान अधिकृत तोकिएका एकिन्द्र खड्काको र निजले जाहेरी गर्दा सुरक्षाको भरपर्दो प्रबन्ध गर्न नसक्ने तत्कालीन प्रहरी प्रमुख दिलराज विष्टको कमजोरी देखिन्छ। यद्यपि निजहरूले को भूमिका प्रमाण लोप गराउने प्रकृतिको किन पनि छैन भने को कसलाई किन बचाउनको लागि प्रमाण लुकाउनु पर्ने हो वा लोप गराउनु पर्ने हो भन्ने कुराको अभियोग भन्ने कुरामा अभियोग मौन छ। नगरपालिकाले गरेको कर वृद्धिको आन्दोलन निर्मला पन्तको हत्याको घटनासँग जोडिई राजनीतिक रङ्गबाट अभिप्रेरित भएकाले राजनीतिक रङ्गबाट प्रेरित घटनाहरू जनबल प्रहरीको काबुभन्दा बाहिरको देखिने गरेको तथ्य सबैले बुझेकै अवस्था हुँदा प्रमाण लोप गराउने भूमिका नभए पनि भिडले केही भौतिक वस्तुहरू लगेको कुरामा अनुसन्धान अधिकृत र जिल्लाका शान्ति सुरक्षाको जिम्मा लिएका प्रहरी प्रमुखले तत्काल घटनाको छानबिन गरी लुटी लाने उप कारवाही गर्न वा लुटी लगेको प्रतिवेदन दिन वा मुचुल्कासम्म पनि बनाउन नसकेको कार्य निजहरूको व्यावसायिक आचरणसँग मेल खाने विषय नभएको सन्दर्भमा निजहरू दुईजना उप प्रहरी सङ्गठनले विभागीय कारवाही भने गर्न सक्ने अवस्था विद्यमान रहेको पाइयो। मृतकको शारीरिक परीक्षणबाट करणी भएको र घाँटी थिची हत्या भएको भनेको अवस्था भई ती कुरासँग सम्बन्धित प्रमाणहरू नष्ट भएको अवस्था देखिएन। जुन घटनालाई स्थापित वा खण्डित गर्ने प्रकारको प्रमाण नष्ट नभएको अवस्थामा यी प्रतिवादीहरूले प्रमाण लोप गराएको भन्ने आरोप पुष्टि हुने कुनै पनि आधार, कारण र प्रमाण विद्यमान रहेको नहुँदा आरोपित कसुरबाट प्रतिवादीहरू दिलराज विष्ट, अङ्गुर जीसी, एकिन्द्र खड्का, ज्ञानबहादुर सेठी, चाँदनी साउद, जगदीश प्रसाद भट्ट, रामसिंह धामी र हरसिंह धामीले आरोपित कसुरबाट सफाइ पाउने ठहर छ।
धन्यवाद।